जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर सरकारी ब्याङ्किङ, सङ्गठित संस्था लगायत प्राविधिक धारतर्फका अप्राविधिक धारतर्फका जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीकेको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिन सक्नुहुनेछ। विगतमा लोकसेवा तथा शिक्षक सेवाका सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूका प्रश्न हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो। तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीकेको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू आसमान उपाध्याय फेसबुक पेज मार्फत र आसमान उपाध्याय युट्युब च्यानल मार्फत संयुक्त रूपमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग जोडिएको छु। साथीहरू, एम्बिसन गुरुमा लोकसेवा तथा शिक्षक सेवाका विभिन्न लोकसेवा अन्तर्गत नासु, खरदार अफिसर, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि का विभिन्न पेपरहरू, विभिन्न पत्रहरूका तयारी कक्षा भौतिक माध्यमबाट र अनलाइन माध्यम दुवै माध्यमबाट भइरहेका छन्। र यदि तपाईँहरू पनि तयारी कक्षाको खोजीमा हुनुहुन्छ, एउटा चाहिँ बेस्ट जहाँ चाहिँ राम्रोसँग तपाईँहरूलाई चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन गुणस्तरीय कक्षा प्रदान गरोस् भन्ने चाहनुहुन्छ भने एम्बिसन गुरुमा तपाईँहरूलाई स्वागत छ। र अब आसमान सरको पनि जति जीकेका रेगुलर क्लासहरू हुन्छन्, फिडब्याक क्लासहरू हुन्छन्, लोकसेवातर्फ, शिक्षक सेवातर्फ भौतिक र अनलाइन दुवै माध्यमबाट म तपाईँहरूसँग एम्बिसन गुरुमा जोडिएको छु र तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ है त। र अबको केही बेरमै हामी आजको लागि GK session for all, GK feedback session for all, GK सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। हप्ताको शनिबार बाहेक अरू दिन, हप्ताको अरू 6 नै दिन शनिबार बाहेक हामी तपाईँहरूसँग फिडब्याकसँग जोडिन्छौँ र जीकेको फिडब्याक हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ र तपाईँहरू पनि जोडिने र यो 9:15 बजेको समय चाहिँ आसमान सरको फिडब्याक सेसनको टाइम हो है भनेर चाहिँ जोडिन पर्यो। र हेर्नुहोस् त, यो रेस्ट गर्ने समयमा पनि तपाईँहरूलाई समय व्यवस्थापन गरेर यसरी फिडब्याक सेसन दिँदै गर्दा हाम्रो सेसनले यो जुन फिडब्याक सेसनको उद्देश्य भनेको चाहिँ के हो भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस्, धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् नै भन्ने हुन्छ। र सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरू पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ यसरी हामीले चाहिँ फिडब्याक सेसन सञ्चालन गरेका छौँ। र तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्, यसको प्रत्यक्ष रूपमा लाभ लिनुहोस्, यसको सदुपयोग गर्नुहोस् है त। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्ने नै छु। अब तपाईँलाई भनिराख्न पर्दैन साथीहरू, तपाईँ हाम्रो सेयरको टार्गेट भनेको कति त 1000 सेयरको टार्गेट हुन्छ भन्ने कुरा सबैजना साथीहरूलाई थाहा छ। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यो सेसनलाई चाहिँ यो सेसनको लिङ्क अरू साथीहरूलाई पुर्याउनु होला र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि आफू आबद्ध विभिन्न 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। यो 1 मिनट पनि लाग्दैन है, यत्रो साथीहरू हुनुहुन्छ, अल्छी चाहिँ तपाईँहरूलाई गर्ने छुट छैन है साथीहरू। साँच्चैकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र एम्बिसन गुरुबाट सञ्चालन रहेको सञ्चालित यो फिडब्याक सेसन भोलिका दिनहरूमा पनि कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ, आसमान सरको फिडब्याक सेसन निरन्तर रूपमा देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिन भएन, किनकि तपाईँहरूको चाहिँ सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसलाई निरन्तरता दिने, यसलाई चाहिँ कन्टिन्युटी दिने हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो। किनकि यो यसरी निःशुल्क रूपमा भिडियो ल्याउँदै गर्दा, यसरी निःशुल्क रूपमा लाइभ आउँदै गर्दा, फ्री अफ कस्ट निःशुल्क रूपमा भनेर भन्दै गर्दा यो सेसनको हौसला के त, ऊर्जा के त, त्यो भनेको तपाईँहरूको सहभागी हो। त्यो कारणले गर्दा बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले सुरुमै ल त 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्, अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है त। ल साथीहरू जोडिने क्रममा पनि हुनुहुन्छ र सम्पूर्ण साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले चाहिँ च्याट गर्नुहोला। युट्युबबाट जोडिनुभएका साथीहरूले चाहिँ यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो लिङ्कलाई चाहिँ अरू साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है। र अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ। ल त साथीहरू सुरुमै है तपाईँहरूलाई चाहिँ बिचमा कति चाहिँ डिस्ट्र्याक्ट पनि हुन्छ होइन, सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने लाग्ला। त्यो कारणले गर्दा सुरुमै सम्पूर्ण साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला, हामी आजको लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त साथीहरू। ल नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ च्याट गर्नुहोला र यसै गरेर चाहिँ कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त त्यो पनि साथीहरूले कमेन्ट गर्नुहोला है। ल अबको केही बेरमै हामी सुरु गरि नै हाल्छौँ। तपाईँहरूको काम भनेको चाहिँ सेयर गर्ने, अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू होइन, र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू म ल्याउनेछु। तर तपाईँहरूले पनि के बुझ्न पर्यो भने यसरी चाहिँ तपाईँहरूका लागि मिहिनेत गर्दै गर्दा यो सेसनको सञ्चालनको हौसला ऊर्जा भनेको पनि तपाईँहरूकै सहभागी देखेर हो, तपाईँहरूकै सेयर देखेर हो। त्यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। ल मैले धेरै टाइम लगिनँ, स्क्रिन मार्फत देखिसक्नु भएको छ। साथीहरूलाई 2 मिनटको टाइम दिएको छु र यो 2 मिनटको टाइम के का लागि भने सेयर गरेर चाहिँ 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि। ल कमेन्ट गर्नुहोस् कति कति सेयरहरू चाहिँ पुरा गर्नुभयो त है। ल ओके, नमस्ते नमस्ते साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ। अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि सेयर गर्नुहोस् होइन, र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू आधिकारिक छन् र तपाईँहरू पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूको तयारी गरिरहनु भएको छ भने रेगुलर क्लास एम्बिसन गुरुबाट भइरहेको छ। एम्बिसन गुरुमा भौतिक माध्यमबाट र अनलाइन दुवै माध्यमबाट भइरहेको छ। यदि काठमाडौँमा हुनुहुन्छ, भौतिक कक्षा लिन पोसिबल छ भने तपाईँहरूको शिक्षक सेवाको, लोकसेवाको कक्षाहरू भइरहेको छ विभिन्न पत्रको, र अनलाइन माध्यमबाट पनि तपाईँहरूले एम्बिसन गुरु एप डाउनलोड गरेर चाहिँ के गर्न सक्नुहुनेछ त, क्लास पर्चेस गर्न सक्नुहुनेछ है त साथीहरू। ल र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है। ल नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। सेयर चाहिँ भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, जोडिन पर्यो। कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो। ल साथीहरू जोडिने क्रममै हुनुहुन्छ। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है त साथीहरू। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको सेसन है, ढिला नगरी सुरु गरौँ आजको सेसन। र तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको छ त भने हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न, चिल्लो पदार्थमा 4 भिटामिनहरू घुल्न सक्छन्, देखाएका भिटामिनका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। चिल्लो पदार्थमा घुल्ने भिटामिन भनेको चाहिँ देखाएका मध्ये कुन कुन हुन्? चारवटा भिटामिनहरू चिल्लो पदार्थमा घुल्न सक्छन् र ती भिटामिनहरू चाहिँ कुन कुन हुन् भनेर चाहिँ तपाईँहरूलाई सोधेको छ। र विकल्पमा तपाईँहरूलाई हेर्नुहोस् त के भन्यो, बिडिइके, यसै गरेर चाहिँ बिसिइके है, यस्तै गरेर एडिइके र एसिइके गरेर चारवटा विकल्प दिएको छ है त साथीहरू। ल चिल्लो पदार्थमा 4 भिटामिनहरू घुल्न सक्छन्, देखाएका भिटामिनका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। कुन भिटामिन चाहिँ, कुन कुन चारवटा भिटामिनहरू चाहिँ चिल्लो पदार्थमा घुल्न सक्छन् त? बिडिइके, बिसिइके, एडिइके र एसिइके। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा तपाईँहरूले जुन भिटामिनको प्रकारहरू अन्तर्गत हामीले दुईटा आधारमा हेर्छौँ, एउटा पानीमा घुल्न सक्ने भिटामिन भन्छ, हेर्नुहोस् है, एउटा भनेको पानीमा घुल्न सक्ने, पानीमा घुल्न सक्ने भन्ने बुझ्न पर्यो। अर्को भनेको चिल्लो पदार्थमा घुल्न सक्ने, एउटा पानीमा घुल्न सक्ने, अर्को चिल्लो पदार्थमा घुल्न सक्ने, चिल्लो पदार्थमा घुल्ने है, पदार्थमा घुल्ने भन्ने कुरा बुझ्न पर्यो। हेर्नुहोस् त, पानीमा घुल्ने भिटामिन भनेको के हो? बी एन्ड सी। पानीमा घुल्न सक्ने भिटामिन भनेको बी र सी भिटामिन चाहिँ, यो दुईवटा भिटामिनलाई हामी पानीमा घुल्न सक्ने भिटामिन भन्छौँ। यसका अतिरिक्त अरू भिटामिन एडिइके है, ए डी ई र के, यो भनेको चाहिँ चिल्लो पदार्थमा घुल्ने भिटामिन। बुझिन्छ? हेर्नुहोस् त, पानीमा घुल्ने भिटामिन अथवा पानीमा घुल्न सक्ने भिटामिन बी एन्ड सी र चिल्लो पदार्थमा घुल्ने भनेको बी एन्ड सी बाहेक अरू एडिइके, यो भनेको चिल्लो पदार्थमा घुल्ने भिटामिन भनेर भन्छौँ। र प्रश्नले तपाईँहरूलाई चिल्लो पदार्थमा चारवटा भिटामिनहरू घुल्न सक्छन्, देखाएका भिटामिनका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ सी दिएको कारणले भएन, यहाँ चाहिँ बी दियो, बी पनि चाहिँ पानीमा घुल्छ, चिल्लो पदार्थमा घुल्ने भिटामिन होइन। अर्को यहाँ बी र सी दियो, यो पनि भएन, बी र सी नभएको एडिइके भनेको चाहिँ के छ त? अप्सन नम्बर ए एडिइके भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प एडिइके, चिल्लो पदार्थमा घुल्ने चारवटा भिटामिनहरू एडिइके र पानीमा घुल्न सक्ने भिटामिन बी एन्ड सी हो भन्ने कुरा बुझ्न पर्यो। ल अर्को प्रश्नतिर लागौँ। आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको साहित्य जगतमा श्रृङ्गारिक कविको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? Option number 1 Somnath Sigdel, option number 2 Motiram Bhatt, option number 3 Madhav Prasad Ghimire, option number 4 Balkrishna Sam. ल भन्नुहोस्, नेपालको साहित्य जगतमा श्रृङ्गारिक कविको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भनेर चारवटा विकल्प दिएको छ है। सोमनाथ सिग्देल, मोतीराम भट्ट, माधव प्रसाद घिमिरे, बालकृष्ण सम। ल प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। नमस्ते एभ्रिवान। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन्। त्यो कारणले गर्दा आफ्नो वालमा सेयर गरेर चाहिँ सुरक्षित साथ राखिहाल्नुहोस् होइन। र नेपालको साहित्य जगतमा श्रृङ्गारिक कविको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भनेर यहाँ चारवटा विकल्पहरू दिएको छ है। यो चारवटा विकल्पका आधारमा हामी सोमनाथ सिग्देललाई के भन्छौँ? वृद्धत शिरोमणि है, विद्रत शिरोमणि, विद्रत शिरोमणिको उपनामले, शिरोमणिका उपनामले नेपाली साहित्य जगतमा कसलाई चिनिन्छ भनेर सोध्यो भने विद्रत शिरोमणि सोमनाथ सिग्देललाई चिन्छौँ। बालकृष्ण समलाई के भन्छौँ? नाट्य सम्राट। नेपालको साहित्य जगतमा नाट्य सम्राटको उपनामले, नाट्य सम्राटको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भनेर सोध्यो भने बालकृष्ण समलाई नाट्य सम्राट भनिन्छ। माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भन्छ। नेपालको साहित्य जगतमा राष्ट्रकविको उपनामले चिनिने साहित्यकार भनेको माधव प्रसाद घिमिरे हुन् भने नेपालको साहित्य जगतमा श्रृङ्गारिक कविको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भनेको छ। यसको सही विकल्प Motiram Bhatta is the correct answer. Motiram भट्टलाई हामी श्रृङ्गारिक कविको उपनामले चिन्छौँ। यसरी बुझ्ने। हेर्नुहोस् त, बालकृष्ण समलाई नाट्य सम्राट भनिन्छ, वृद्धत शिरोमणि भनेर सोमनाथ सिग्देललाई चिनिन्छ, राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिन्छौँ भने तपाईँहरूलाई दिएको प्रश्नको आधारमा नेपालको साहित्य जगतमा श्रृङ्गारिक कविको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भनेको छ। श्रृङ्गारिक कवि चाहिँ को रहेछ? मोतीराम भट्ट रहेछ है। ल, मोतीराम भट्ट भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 2 Motiram Bhatta is the correct answer. अर्को प्रश्नतिर लागौँ है त। ल, आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो, धरतीको पहिलो तीर्थका उपनामले नेपालको कुन धार्मिक स्थललाई चिनिन्छ? Option number 1 Swayambhunath, option number 2 Baraha क्षेत्र, option number 3 Pathibhara, option number 4 Pashupati है। धरतीको पहिलो तीर्थका उपनामले नेपालको कुन धार्मिक स्थललाई चिनिन्छ? Option number 1 is Swayambhunath, option number 2 is Baraha क्षेत्र, option number 3 is Pathibhara, option number 4 is Pashupatinath. धरतीको पहिलो तीर्थका रूपमा है। ल, र फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यसरी मिहिनेत गरिरहेका छौँ। तपाईँहरूका लागि यो हाम्रो हार्डवर्किङ, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै साथीहरूले चाहिँ आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्न पर्यो। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नु पर्यो, आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा है। ल हेर्नुहोस्, धरतीको पहिलो तीर्थका उपनामले नेपालको कुन धार्मिक स्थललाई चिनिन्छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। एउटा पशुपति, एउटा स्वयम्भूनाथ, एउटा पाथिभरा, अर्को भनेको बराहा क्षेत्र। यसको सही विकल्प भनेको बराहा क्षेत्र सुनसरी, सुनसरी जिल्लाको बराह क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? धरतीकै पहिलो, नेपालको यो जुन धार्मिक स्थल बराह क्षेत्र छ यसलाई धरतीकै पहिलो तीर्थका उपनामले चिनिन्छ। यदि कोही साथीहरू सुनसरी बराह क्षेत्रमा चाहिँ जानुभएको छ भने लेखेकै छ धरतीको पहिलो धार्मिक स्थल अथवा धरतीको पहिलो तीर्थका रूपमा कुन धार्मिक स्थललाई चिनिन्छ भन्ने सन्दर्भमा गेटमै तपाईँहरूले धरतीको पहिलो तीर्थ भनेर चाहिँ देख्नुहुन्छ बराह क्षेत्रलाई सुनसरी। अब यो बराह क्षेत्र भनेको चाहिँ विष्णुका अवतारहरू अन्तर्गत बराह भन्ने पढ्नुभयो नि, विष्णुको चाहिँ अवतार, विष्णुको पूजा गरेर मनाइने, पूजाआजा गरिने यो क्षेत्र बराह क्षेत्रमा मुख्य गरेर भौगोलिक दृष्टिकोणले हेर्ने हो भने कोका नदी र कोशी नदीको मिलन यही ठाउँमा हुन्छ। ल तपाईँहरूलाई नेपालको भूगोलमा कोशी नदी र कोका नदी, कोशी नदी र कोका नदीको उद्गम कहाँ हुन्छ भनेर सोध्यो भने यही ठाउँमा कोशी नदी र कोका नदीको दोभान है, कोका नदीको दोभान, दोभान भनेको मिलन है, यिनीहरू मिल्ने अथवा कोशी नदी र कोका नदी कहाँ गएर मिसिन्छन् त? सुनसरीको बराह क्षेत्रमा गएर मिसिन्छन्। यसको सही विकल्प बराह क्षेत्र। बराह क्षेत्रलाई चाहिँ धरतीको पहिलो तीर्थका उपनामले चिनिन्छ। बराह क्षेत्र भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 बराह क्षेत्र is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। नेपालको अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहको आमाको नाम के हो? Option number 1 Raj Rajyalakshmi, option number 2 Tripura Rajyalakshmi, option number 3 Chandra Rajyalakshmi, option number 4 Indra Rajyalakshmi. नेपालको अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहको आमाको नाम के हो? है, राज राज्यलक्ष्मी, त्रिपुरा राज्यलक्ष्मी, चन्द्र राज्यलक्ष्मी र इन्द्र राज्यलक्ष्मी गरेर चारवटा विकल्प दिएको छ। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी 85,000 सब्सक्राइब पुग्नका लागि करिब करिब 30-40 हजार, करिब करिब 30-40 मात्रै सब्सक्राइब बाँकी छ। यति छोटो टाइममा साथीहरूले यति धेरै माया गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद है। हेर्नुहोस् त, नेपालको अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहको आमाको नाम के हो भनेर तपाईँहरूलाई चाहिँ यहाँ राज राज्यलक्ष्मी, यसै गरेर त्रिपुरा राज्यलक्ष्मी, चन्द्र राज्यलक्ष्मी र इन्द्र राज्यलक्ष्मी गरेर चारवटा विकल्प दिएको छ। नेपालको अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाह होइन, र ज्ञानेन्द्र वीरविक्रम शाहको सन्दर्भमा यो अन्तिम राजा भएको कारणले गर्दा अलिकति चाहिँ डेप्थमा जान्नुहोस् है भनेर मैले भनेको छु। ज्ञानेन्द्र वीरविक्रम शाहको जन्म भनेको विक्रमसम्म 2004 असार 23 गते जन्म भएको, हेर्नुहोस् है, 2004 असार 23 गते चाहिँ, असार 23 गते के भएको थियो, जन्म भएको थियो ज्ञानेन्द्र वीरविक्रम शाहको। र ज्ञानेन्द्र वीरविक्रम शाहको जन्म चाहिँ 4 असार 23 मा भएको रहेछ। र बुवा चाहिँ महेन्द्र है, बुवाको नाम चाहिँ महेन्द्र वीरविक्रम शाह हो, वीरेन्द्र चाहिँ दाई हुन् भने आमा चाहिँ इन्द्र राज्यलक्ष्मी है, आमा इन्द्र राज्यलक्ष्मी शाह, आमा इन्द्र राज्यलक्ष्मी र बुवा महेन्द्रको चाहिँ सन्तान हुन् ज्ञानेन्द्र। र ज्ञानेन्द्र वीरविक्रम शाहको आमाको नाम के हो भनेको छ Indra Rajyalakshmi is the correct answer. Indra Rajyalakshmi भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 इन्द्र राज्यलक्ष्मी। अर्को प्रश्नतिर लागौँ। चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी लगायत रञ्जनाजी, भोजेजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त, विश्वको इतिहासबाट प्रश्नले सोधेको छ, द्वितीय विश्वयुद्ध पछाडि कुन कुन राष्ट्रहरू शक्तिशाली बने अथवा द्वितीय विश्वयुद्ध सेकेन्ड वर्ल्ड वार पछि शक्तिशाली बनेका दुई राष्ट्रहरू कुन कुन हुन्? अप्सन नम्बर 1 फ्रान्स र बेलायत, अप्सन नम्बर 2 अमेरिका र रुस, अप्सन नम्बर 3 अमेरिका र बेलायत, अप्सन नम्बर 4 अमेरिका र जर्मनी। दोस्रो विश्वयुद्ध पछाडि शक्तिशाली बनेका दुईवटा राष्ट्रहरू कुन कुन हुन् त? फ्रान्स र बेलायत, अमेरिका र रुस, अमेरिका र बेलायत, अमेरिका र जर्मनी। ल हेर्नुहोस्, अब यहाँ दिएका जुन तपाईँलाई विकल्पहरूमध्ये दोस्रो विश्वयुद्धको सन्दर्भमा तपाईँलाई क्वेसन सोधेको छ। जर्मनी भनेको चाहिँ दुवै विश्वयुद्धमा नराम्रोसँग प्रभावित परेको मुलुक भनेको जर्मनी हो है। यो जर्मनी भनेको दुवै विश्वयुद्धमा नराम्रोसँग प्रभाव परेको अथवा नराम्रोसँग प्रभावित भएको, नराम्रोसँग प्रभावित भएको है, नराम्रोसँग प्रभावित भएको अथवा धेरै क्षति बेहोरेको मुलुक चाहिँ जर्मनी हो। र यस्तै गरेर दोस्रो विश्वयुद्ध पछाडि भनेको छ। अगाडि चाहिँ फ्रान्स र बेलायत शक्तिशाली थिए। दोस्रो विश्वयुद्धभन्दा अगाडि शक्तिशाली रहेका मुलुकहरू भनेको फ्रान्स र बेलायत थिए र पछाडि शक्तिशाली बनेका दुई देशहरू भनेको अमेरिका र रुस हो। अमेरिका र रुसलाई हामी सेकेन्ड वर्ल्ड वार पछि शक्तिशाली बनेका देशहरू भनेर चिन्छौँ है। र फेरि यही प्रश्नलाई मोडिफाई गरेर दोस्रो विश्वयुद्धभन्दा अगाडि कुन कुन देशहरू शक्तिशाली थिए भनेर सोध्यो भने चाहिँ बेलायत र फ्रान्स भन्नुहोला। नराम्रोसँग हार बेहोरेको, सबैभन्दा धेरै क्षति बेहोरेको जर्मनीले हो र यसै गरी शक्तिशाली बनेको चाहिँ अमेरिका र रुस हो है। ल, अमेरिका र रुस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 अमेरिका र रुस। ओके, र यसै गरेर अर्को प्रश्नतिर लागौँ। आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। पहाडबाट पाँचवटा जिल्ला अथवा पाँचवटा हिमाली क्षेत्रमा स्तर उन्नति पछिको पहाडको नयाँ क्षेत्रफल प्रतिशत कति हुन आउँछ? अप्सन नम्बर 1 58.5%, 57.5%, 56.5%, 55.5% है। साथीहरू सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ है, तपाईँहरू सेयर गर्ने अल्छी गर्नुभयो भने साथीहरू ल भन्नुहोस् त आफै, यो सेसनको हौसला के त, ऊर्जा के त, ल भन्नुहोस्। तपाईँहरूलाई यसरी नयाँ नयाँ प्रश्नहरू ल्याउने, महत्त्वपूर्ण प्रश्न ल्याउने, सम्भावित प्रश्न ल्याउने भनेको तपाईँहरूकै सहभागी देखेर होइन, केही जान्छ ल भन्नुहोस् त। एकजना साथीले कम्तीमा पनि आफ्नो वालमा सेयर गर्नुहोस्, किनकि तपाईँले अरू फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ र आफ्नो वालमा सेयर गर्नुहोस् र अरू साथीहरूलाई पनि पुर्याउनुहोस् है। पहाडबाट पाँचवटा जिल्ला हिमाली क्षेत्रमा स्तर उन्नति पछिको पहाडको नयाँ क्षेत्रफल प्रतिशत कति हुन आउँछ भनेको छ होइन। र हेर्नुहोस्, अब कहिलेकाहीँ प्रश्नले यसरी पनि सोधिदिन सक्छ, स्तर उन्नति पछिको नयाँ क्षेत्रफल कति भनेर। एउटा कुरा तपाईँलाई के थाहा छ भने 15, यसै गरेर 68 र 17 है, 15, 68 र 17 यो सबैलाई थाहा छ। यो भनेको चाहिँ 15, 68 र 17 गरेर 100%। यो नासोलाई सोधिसकेको छ, केही पनि मेन्सन गरेन। नेपालको चाहिँ हिमाली क्षेत्रको चाहिँ पर्सेन्टेज अथवा हिमाली क्षेत्रले ओगटेको हिस्सा कति? 15। 68 भनेको यो पहाडले 68% र तराईले 17%। यो भनेको हिमाल पहाड तराई, जुनसुकै जिल्ला चाहिँ हिमालमा गए पनि, जुनसुकै जिल्ला पहाडमा आए पनि हिमाल पहाड तराई कहिल्यै पनि परिवर्तन हुँदैन। त्यही कारणले गर्दा हामी अहिले पनि 15, 68 र 17 भनेर पढ्छौँ। तर यसरी प्रश्नले नै पहाडबाट पाँचवटा जिल्लाहरू हिमाली क्षेत्रमा स्तर उन्नति भए, राधा गोपी म्या भनेर तपाईँले पढ्नुभयो होइन, त्यो राधा गोपी म्या पाँचवटा जिल्ला चाहिँ पहाडी जिल्लामा स्तर उन्नति भइसके, पहाडी जिल्लाबाट हिमालीमा स्तर उन्नति भइसकेपछि हिमालका 21वटा जिल्ला भए। त्यसपछि 17% तराईको, कुनै पनि तराईका जिल्ला चाहिँ पहाडमा पनि गएनन्, हिमालमा पनि गएनन्। तर पहाडका पाँचवटा जिल्ला हिमालमा गइसकेपछि 25.5, हेर्नुहोस् त, 25.5%, 57.5% र 17% भन्छ। यो चाहिँ जिल्लागत अवस्था, यो भौगोलिक आधारमा, यो भनेको के त भौगोलिक आधारमा हिमालीको चाहिँ यस क्षेत्र, सरी क्षेत्रफलको हिस्सा 15%, पहाडको 68% र तराईको 17%। यो चाहिँ भौगोलिक अवस्थिति अथवा भौगोलिक आधारमा। तर यो भनेको जिल्लागत आधारमा, तपाईँलाई यहाँ प्रश्नले जिल्लागत आधारमा भनेको छ। जिल्लागत आधारमा 25.5% भनेको हिमालका 21वटा जिल्लाको क्षेत्रफल चाहिँ नेपालको कुल क्षेत्रफलको 25.5% छ, 57.5% यो पहाडको र 17% भनेको तराईको। बुझिन्छ मैले भनेको कुरा बुझ्नुभयो नि साथीहरू? यो चाहिँ भौगोलिक आधारमा हो। तर अहिले चाहिँ पहाडका पाँचवटा जिल्लालाई हिमालमा सारिएको छ अथवा हिमालमा स्तर उन्नति गरिएको छ र त्यो पछिको क्षेत्रफल भनेको चाहिँ यो हो है। तपाईँहरूलाई प्रश्नले पहाडको नयाँ क्षेत्रफल प्रतिशत कति हुन आउँछ भनेको छ, 57.5% is the correct answer. ल, 57.5% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सनमा 2 is correct answer. सातौँ नम्बर प्रश्नतिर लागौँ र एकदमै मिठो प्रश्न रहेछ। सातौँ नम्बर प्रश्न को कोले मिलाउनुहुन्छ हेरौँ है त। ल हेर्नुहोस्, आजको लागि सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। What is the area directly above the earthquake focus called? Option number 1 seismic center, option number 2 fault line, option number 3 epicenter, option number 4 crust. What is the area directly above the earthquake focus called? Seismic center, fault line, epicenter र क्रस्ट गरेर चारवटा विकल्प दिएको छ। एकदमै मिठो प्रश्न हो यो है। तपाईँलाई भूकम्पबाट क्वेसन सोधेको छ र नेपालीमा भनिदिउँ तपाईँलाई, नेपालीमा भनेको चाहिँ फोकस, है, अथवा हाइपोसेन्टर भन्छ। हाइपोसेन्टर अथवा फोकसदेखि ठिक माथिको पृथ्वी सतहको बिन्दुलाई चाहिँ के भनिन्छ भनेर भने हो है। हाइपोसेन्टरदेखि ठिक माथिको पृथ्वी सतहको बिन्दुलाई चाहिँ के भनिन्छ भनेर अर्थक्वेकबाट क्वेसन सोधेको छ। ल, धेरैले मिलाइसक्नु भएको छ। अब मैले तपाईँहरूलाई चाहिँ यो के भनेर अर्थक्वेक पढाउँदाखेरि चाहिँ सरी ल, यहाँ थोरै अलिकति माइकमा प्रब्लम आयो। ओके, हेर्नुहोस् त, मैले के भनेको छु, अर्थक्वेक पढाउँदाखेरि चाहिँ के भनेको छु भने अर्थक्वेक भनेको यदि अचानक कम्पन आउँछ पृथ्वीको सतहमा भने त्यसलाई अर्थक्वेक भनिन्छ होइन। र यो बिन्दु भनेको के हो भने हाइपोसेन्टर हो साथीहरू। हाइपोसेन्टर भनेको जहाँदेखि पृथ्वीको उत्पत्ति हुन्छ। हाइपोसेन्टर भनेको के, सरी, जहाँदेखि भूकम्पको उत्पत्ति हुन्छ त्यो पृथ्वीभन्दा मुनिको बिन्दु भूकम्पको उत्पत्ति है। भूकम्पको उत्पत्ति बिन्दुलाई के भनिन्छ भनेर सोध्यो भने हाइपोसेन्टर भनिन्छ। यो हाइपोसेन्टरदेखि ठिक माथिको पृथ्वी सतहको बिन्दुलाई हामी के भन्छौँ, इपिसेन्टर भनेर भन्छौँ। इपिसेन्टर अथवा तपाईँहरूले केन्द्रबिन्दु भन्ने सुन्नु भएको छ नि, हो यही हो केन्द्रबिन्दु। इपिसेन्टर भनेको यो केन्द्रबिन्दु भन्छ। हाइपोसेन्टरलाई चाहिँ फोकस पनि भन्छ है, हाइपोसेन्टरलाई फोकस पनि भन्छ, फोकस अथवा हाइपोसेन्टर भन्छ। र इपिसेन्टर भनेको जहाँदेखि भूकम्पको उत्पत्ति हुन्छ त्योदेखि ठिक माथि पृथ्वी सतहको बिन्दु भनेको इपिसेन्टर हो अथवा केन्द्रबिन्दु हो। प्रश्नले त्यही भनेको छ, what is the area directly above the earthquake focus called. Directly चाहिँ यो जुन फोकसभन्दा माथिको ठिक बिन्दुलाई चाहिँ हामी के भन्छौँ, इपिसेन्टर भन्छौँ। र भूकम्पको केन्द्रबिन्दु यहाँ गराएर गयो अथवा यो स्थानमा चाहिँ भूकम्पको केन्द्रबिन्दु बनायो भन्छ नि, यही भने हो। ठिक जहाँदेखि चाहिँ बिन्दु हुन्छ, एकैछिन ल, यहाँ के भयो फेरि हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, इपिसेन्टर भनेर भन्छौँ भन्ने कुरा बुझ्न पर्यो है। ल, किन यति ब्राइटनेस बढेको, एकैछिन है साथीहरू, ल ठिक छ। ल, यसको सही विकल्प भनेको चाहिँ इपिसेन्टर। एकदमै मिठो प्रश्न थियो है। ल, इपिसेन्टर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, यदि जीके राम्रो छ भन्ने साथीहरू चाहिँ भोलि एम्बिसन गुरुमा आएर चाहिँ इक्जाम दिनुहोस् है। एम्बिसन गुरुमा आएर इक्जाम दिनुहोस्। तपाईँहरूको भौतिक कक्षा सञ्चालन हुने स्थान एम्बिसन गुरु पुतली सडक काठमाडौँमा चाहिँ तपाईँहरूको एकदमै भारी पुरस्कारका साथ भोलि तपाईँहरूको जीके ओपन कम्पिटिसन हुँदैछ, साथीहरूले इक्जाम दिन सक्नुहुन्छ है। ल हेर्नुहोस्, अर्को प्रश्न, भौगर्भिक रूपमा कान्छो महादेश कुन हो भनेर सोधेको छ। Option number 1 Europe, option number 2 Asia, option number 3 Uttar America, option number 4 Africa. भौगर्भिक रूपमा कान्छो महादेश कुन हो? युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। अब जम्मा 20 सब्सक्राइब बाँकी छ, 85K 85,000 subscribe पुग्नका लागि, त्यस कारणले गर्दा सब्सक्राइब गर्नुहोस् है। ल हेर्नुहोस् त, हामी आजको लागि 8औं नम्बर प्रश्नमा छौँ। भौगर्भिक रूपमा कान्छो महादेश कुन हो भनेर चारवटा विकल्प दिएको छ, युरोप, एसिया, उत्तर अमेरिका र अफ्रिका। ल भन्नुहोस्, भौगर्भिक रूपमा कान्छो महादेश कुन हो? युरोप, एसिया, उत्तर अमेरिका र अफ्रिका। ल, भौगर्भिक रूपमा कान्छो महादेश, भौगर्भिक रूपमा कान्छो कन्टिनेन्टको कुरा तपाईँहरूलाई गरेको छ। अब यसमा के बुझ्न पर्यो भने एसिया, अफ्रिका, युरोप र उत्तर अमेरिका अन्तर्गत भौगर्भिक रूपमा कान्छो महादेश भन्यो। केही पनि मेन्सन गरेन, कान्छो महादेश मात्रै भन्यो भने चाहिँ अन्टार्क्टिका भन्ने साथीहरू, किनकि यो अन्टार्क्टिका भनेको सबैभन्दा पछि पत्ता लागेको महादेश कन्टिनेन्ट हो। तर भौगर्भिक रूपमा नै भनेर मेन्सन गर्यो भने चाहिँ यसको सही विकल्प एसिया कन्टिनेन्ट। यो दुईटा कुरा मैले तपाईँलाई बुझाइदिन्छु। ल, कान्छो महादेश भनेर हामी किन अन्टार्क्टिकालाई चिन्छौँ र भौगर्भिक रूपमा कान्छो महादेश भनेर किन एसियालाई चिन्छौँ भन्ने कुरा बुझ्नुहोस् राम्रोसँग। कान्छो भन्ने बित्तिकै के त, जुनसुकै परिवारको पनि कान्छो सदस्य भनेको अन्तिममा जन्मिएको छोरोलाई कान्छो छोरो भन्छ नि, त्यस्तै गरेर कान्छो भन्ने कुरा तपाईँलाई जिकेमा आउन बित्तिकै त्यो भनेको अन्तिममा भन्ने बुझ्ने है। अन्तिममा जन्मिएको सदस्य घरमा कान्छो छोरो हुन्छ नि, त्यस्तै गरेर कान्छो महादेश भनेको चाहिँ अन्टार्क्टिका हो। अन्टार्क्टिकालाई हामी किन कान्छो महादेश भन्छौँ भने त्यो सबैभन्दा अन्तिममा पत्ता लागेको महादेश हो अन्टार्क्टिका, त्यही कारणले गर्दा हामी कान्छो महादेश भन्छौँ। तर भौगर्भिक रूपमा भन्न खोजेको चाहिँ भूगोलको रूपमा कान्छो भन्ने बित्तिकै भूगोलमा चाहिँ सबभन्दा अन्तिममा बनेको, बनावटमा चाहिँ भौगोलिक बनावटमा सबभन्दा अन्तिममा चाहिँ कुन कन्टिनेन्टको चाहिँ विकास भयो त भन्न खोजेको। र एसिया, विशेष गरेर चाहिँ यो युरेसिया र एसियाको क्षेत्र जुन छ र जुन यो सगरमाथा लगायतको हिमालय माउन्टेन रेन्जको विकास भएको छ र यो भारतको जुन चुच्चो देख्नुहुन्छ नि, हो त्यो चुच्चो भनेको पहिला अफ्रिकामा थियो र त्यो चुच्चो चाहिँ भारत केमा आयो त यता युरेसियाको प्लेटमा ठोकियो र युरेसिया प्लेट र इन्डियन प्लेटको टकराव भइसकेपछि अथवा ठोकिसकेपछि हिमालय माउन्टेन रेन्जको विकास भयो र यसै गरेर चाहिँ एसिया कन्टिनेन्टले पूर्णता पायो। त्यही कारणले गर्दा हामी एसिया कन्टिनेन्ट, एसिया महादेशलाई भौगर्भिक रूपमा कान्छो महादेश भन्छौँ। र यसै गरेर चाहिँ कान्छो पर्वतमाला भनेर हिमालयलाई चिनिन्छ नि, हिमालय माउन्टेन रेन्जलाई कान्छो पर्वतमाला भनिनुको कारण हिमालय माउन्टेन रेन्ज चाहिँ युरेसिया प्लेट र इन्डियन प्लेट ठोकिएर चाहिँ बनेको थियो। त्यो कारणले गर्दाखेरि हामी कान्छो पर्वतमाला भन्छौँ भने भौगोलिक रूपमा कान्छो महादेश भनेर एसिया कन्टिनेन्टलाई चिनिन्छ। Asia is the correct answer. ल, एसिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। साथीहरू तपाईँलाई जानकारीका लागि यदि काठमाडौँमै हुनुहुन्छ भने भोलि 11 बजे तपाईँहरू 1-2 घन्टा अगाडि आएर चाहिँ इक्जामको लागि रजिस्टर गर्नुहोला। भोलि बिहान 11 बजे पुतली सडक काठमाडौँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा तपाईँहरूको ओपन कम्पिटिसन हुँदैछ जिकेको। फर्स्ट प्राइज तपाईँहरूको हेर्नुहोस् त 15,000 छ, यसै गरी सेकेन्ड प्राइज भनेको चाहिँ 10,000 छ र थर्ड प्राइज भनेको चाहिँ कति छ त साथीहरू 5,000 छ। यति धेरै चाहिँ तपाईँहरूको प्राइज भएको कारणले गर्दा यदि जिके राम्रो छ मूल्याङ्कन गर्न चाहनुहुन्छ भने पुतली सडक काठमाडौँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थानमा आएर ओपन कम्पिटिसनमा तपाईँहरू पनि सहभागी जनाउन सक्नुहुनेछ। र साथसाथै शिक्षक सेवा आयोगको माध्यमिक तथा आधारभूत तहको भौतिक माध्यमबाट र अनलाइन दुवै माध्यमबाट तयारी कक्षाहरू भइरहेको छ। काठमाडौँ आउन पोसिबल छ भने साथीलाई भौतिक माध्यमबाट हार्दिक स्वागत छ र यसै गरी अनलाइन माध्यमबाट यदि तपाईँहरू काठमाडौँ आउन पोसिबल छैन भने एम्बिसन गुरुको एप डाउनलोड गरेर शिक्षक सेवा आयोगको आधारभूत र माध्यमिक दुवै तहको तयारी कक्षा भइरहेको छ। हेर्नुहोस् त, उत्कृष्ट टिचर टिमहरूबाट एजुकेसनमा रामचन्द्र खड्का सर हुनुहुन्छ, होम नेपाली सर हुनुहुन्छ, यसै गरी आइक्यूमा कुबेर अधिकारी सर हुनुहुन्छ, जिकेमा म आफै छु, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यो टिचर टिमबाट तपाईँहरूलाई चाहिँ माध्यमिक र आधारभूत तहको भौतिक माध्यम र अनलाइन दुवै माध्यमबाट कक्षाहरू भइरहेको छ, तपाईँहरू जोडिनु होला। र लोकसेवा आयोगतर्फ नासु, खरिदार र अफिसरको तयारी गरिरहनुभएका साथीहरूको पनि भौतिक र अनलाइन दुवै माध्यमबाट तयारी कक्षाहरू भइरहेको छ। यहाँ तपाईँहरू एम्बिसन गुरुमा बुझ्दा पनि हुन्छ अथवा एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँ आएर बुझ्दा पनि हुन्छ है त। र त्यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। यदि तपाईँहरू तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ भने एम्बिसन गुरुमा हार्दिक स्वागत छ। ल, आठौँ नम्बर प्रश्नको सही विकल्प एसिया है त। ल, एसिया कसरी भयो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। ल, 9 नम्बर प्रश्नतिर लागौँ। आजको लागि 9 नम्बर प्रश्न एकदमै मिठो प्रश्न। ल, 9 नम्बर प्रश्न पनि राज्यका चारवटा निर्देशक सिद्धान्त अनुसार देखाएको कुन पर्दैन? अप्सन नम्बर 1 वातावरण उद्देश्य, अप्सन नम्बर 2 राजनीतिक उद्देश्य, अप्सन नम्बर 3 आर्थिक उद्देश्य, अप्सन नम्बर 4 अन्तर्राष्ट्रिय सम्बन्ध। राज्यका चारवटा निर्देशक सिद्धान्त अनुसार देखाएको कुन पर्दैन भनेको छ है। र विकल्पमा तपाईँहरूलाई वातावरण उद्देश्य, राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध गरेर चारवटा विकल्प दिएको छ। यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् है, किनकि हामी छिट्टै 100K चाहिँ पुर्याएर युट्युबमा चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्न पर्छ। र यो युट्युब लाइभ, फेसबुक लाइभ मार्फत हेरिरहनुभएका साथीहरूले पनि युट्युबमा गएर भिजिट गर्नुहोला। हिजो चाहिँ युट्युबबाट मात्रै भएको छ है। ल हेर्नुहोस्, राज्यका चारवटा निर्देशक सिद्धान्त अनुसार देखाएको कुन पर्दैन भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ है। अब हेर्नुहोस्, नेपालको संविधानको राज्यको निर्देशक सिद्धान्तको कुरा गर्ने हो भने नेपालको संविधानको भाग 4 को धारा 50 होइन, नेपालको संविधानको भाग 4 अन्तर्गत राज्यका निर्देशक सिद्धान्त तथा नीति तथा दायित्व अन्तर्गत धारा 50 मा चाहिँ के छ त राज्यको निर्देशक सिद्धान्तको कुरा गरेको छ है। नेपालको संविधानमा राज्यको निर्देशक सिद्धान्तसँग सम्बन्धित व्यवस्था कुन भागमा छ? भाग 4 को धारा 50 मा राज्यका निर्देशक सिद्धान्त उल्लेख गरेको छ। कतिवटा छन् त? चारवटा रहेका छन्। त्यो चारवटा भनेको के के हो? चारवटा भनेको सामाजिक तथा सांस्कृतिक है, सामाजिक तथा सांस्कृतिक, सामाजिक तथा सांस्कृतिक, अनि त्यसै गरेर आर्थिक, आर्थिक है, आर्थिक, राजनैतिक, राजनैतिक र अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध। हेर्नुहोस् त, यो चारवटा भनेको नेपालको संविधानमा उल्लेख भएका चारवटा चाहिँ राज्यका निर्देशक सिद्धान्त योसँग सम्बन्धित छन्। सामाजिक, सांस्कृतिक, यसै गरी आर्थिक, राजनैतिक र अन्तर्राष्ट्रिय सम्बन्ध। र प्रश्नले चाहिँ राज्यका चारवटा निर्देशक सिद्धान्त अनुसार देखाएको कुन पर्दैन भनेको छ, वातावरण उद्देश्य पर्दैन है। यो चारवटा चाहिँ यिनै हुन्। भाग 4 को धारा 50 मा उल्लेख भएका सिद्धान्त चाहिँ यो चारवटा बुझ्ने है त। राजनैतिक पर्छ, आर्थिक पनि पर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि पर्छ, तर वातावरण उद्देश्य पर्दैन। ल, वातावरण उद्देश्य भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। ओके, र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 10औं नम्बर प्रश्न हेर्नुहोस् त, ग्लोबल आइसिटी लिडरसिप फोरम 2025 कुन मुलुकमा आयोजना गरिएको छ? Option number 1 Pakistan, option number 2 दक्षिण Korea, option number 3 Japan, option number 4 America. ल भन्नुहोस्, ग्लोबल आइसिटी लिडरसिप फोरम 2025 कुन मुलुकमा आयोजना गरिएको छ? ग्लोबल आइसिटी लिडरसिप फोरम 2025 कुन मुलुकमा आयोजना गरिएको छ भनेर चारवटा विकल्प दिएको छ है। ल हेर्नुहोस्, अब यो सन्दर्भमा तपाईँहरूलाई यो करेन्ट अफेयर समसामयिकबाट प्रश्न सोधेको हो। 2025 नोभेम्बर 12 मा है, कहिले आयोजना भयो त? 2025 नोभेम्बर 12 मा आयोजना भएको छ। यो मिति ग्लोबल आइसिटी लिडरसिप फोरम 2025 कहिले आयोजना भयो? 2025 नोभेम्बर 12 मा आयोजना भयो। कहाँ आयोजना भयो भनेर सोध्यो भने सियोलमा आयोजना भएको थियो है। सियोल, यो सियोल भनेको दक्षिण कोरियाको सियोलमा चाहिँ आयोजना भएको भन्ने कुरा बुझ्ने। सियोल दक्षिण Korea is the correct answer. अब नेपालको तर्फबाट कसले सहभागी जनाए त? जगदीश खरेल है, जगदीश खरेल। जगदीश खरेल भनेको नेपालको तर्फबाट ग्लोबल आइसिटी लिडरसिप फोरम 2025 मा कसले? सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले नेपालको तर्फबाट सहभागी जनाएका छन् र यो चाहिँ 2025 नोभेम्बर 12 मा सियोल दक्षिण कोरियामा भएको छ। ल, दक्षिण Korea is the correct answer. दक्षिण कोरिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, 11 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने 148 प्लस साथीहरूलाई बधाई छ। 11 नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। भारतले हालसालै पाकिस्तानमाथि है, भारतले हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर हमला सुरु कहिले गरेको थियो भनेर चारवटा विकल्प दियो है। ल भन्नुहोस्, भारतले हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर नामक हमला सुरु कहिले गरेको थियो? 2025 मे 9, 2025 मे 8, 2025 मे 7, 2025 मे 10। भारतले हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर हमला सुरु कहिले गरेको थियो? यसको कारण भनेको चाहिँ भारतको जम्मू कश्मीरमा भएको हमला नै कारण बनेको हो होइन। यसमा थोरै मैले कुरा प्रसङ्ग जोडेँ, यो समसामयिकमा तपाईँलाई सोध्न सक्छ। यो चाहिँ हालसाल भएको पाकिस्तान र भारतको चाहिँ हमला हो, पाकिस्तान र भारतको गृहयुद्ध हो, जस अन्तर्गत चाहिँ प्रमुख कारण भनेको चाहिँ के थियो भने साथीहरू 2025 अप्रिल 22 मा, राम्रोसँग बुझ्नुहोस् ल, 2025 अप्रिल 22 मा चाहिँ के घटना घट्यो भने जम्मू कश्मीर, भारतको जम्मू कश्मीरमा घुम्न आएका पर्यटकहरूलाई पाकिस्तानी आतङ्कवादी समूहले हिन्दूहरूको के गरे, हत्या गरे। 26 जना चाहिँ भारतीय हिन्दू, त्यसमा चाहिँ नेपाली पनि परेका छन्, नेपाली नागरिक सहित चाहिँ 26 जनाको के भएको छ, हत्या भएको छ।
26 जनाको के भयो? हत्या भयो। यो 26 जनाको हत्या भनेको चाहिँ भारतको जम्मू कश्मीरमा भएको घटना हो र जहाँ जुन चाहिँ पाकिस्तानको आतङ्कवादी समूहले गर्यो भन्ने कुरा छ। अब यो भइसकेपछि भारतले सबभन्दा सुरुमा चाहिँ सिन्दुर हमला, सिन्दुर पुछिएको हिन्दू नारीहरूको सिन्दुर पुछिएको कारणले गर्दा सिन्दुर हमला सुरु गर्यो। सिन्दुर हमलाको सुरुवात भनेको चाहिँ मे 7 मा भएको थियो है। 2025 मे 7 मा भारतले पाकिस्तानमाथि गरेको हमलालाई के नाम दिएको थियो त? सिन्दुर मिसन अथवा अपरेसन सिन्दुर हमला भनिएको थियो है। मिसन अथवा अपरेसन सिन्दुर हमला भनेर नामाकरण दियो। अपरेसन सिन्दुर हमला है, अपरेसन सिन्दुर हमला भनेर नामाकरण दियो। र यसको चाहिँ रिप्लाईमा अथवा यसको एन्सरमा चाहिँ मे 10 मा फेरि पाकिस्तानले चाहिँ रिप्लाई दियो। 2025 मे 10 मा पाकिस्तानले कुन हमला गर्यो त? बुनयान उल मर्सुम है, बुनयान अल है, बुनयान अल उल है, उल, यसै गरेर चाहिँ मर्सुस चाहिँ हमला गर्यो। यो भनेको चाहिँ कसले त? यो चाहिँ भारतले, अपरेसन सिन्दुर भनेको भारतले, अनि यो चाहिँ पाकिस्तानले भारतमाथि गरेको हमला, पाकिस्तानले गरेको हमला हो। र यसै गरेर चाहिँ मे 10 मा के भयो त? युद्ध विराम भएको थियो अमेरिकाको पहलमा 2025 मे 10 मा युद्ध विराम सम्झौता अथवा चाहिँ सम्झौता भनौँ न, युद्ध विराम सम्झौता भएको थियो है। भारत र पाकिस्तान बीच युद्ध विराम सम्झौता 2025 मे 10 मा भयो। बुनयान उल मर्सुस हमला चाहिँ पाकिस्तानले भारतमाथि मे 10 मा गर्यो। मे 7 मा अपरेसन सिन्दुर हमला भारतले पाकिस्तानमाथि गरेको थियो र 2025 अप्रिल 22 को घटनापछि यो घटना घट्यो र भारतले हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर हमला भनेको छ। पाकिस्तानमाथि अपरेसन सिन्दुर हमला मे 7 मा हो है। र 2025 मे 7 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने, यो तपाईँलाई सोध्न सक्छ साथीहरू है। ल ल अर्को प्रश्नतिर लागौँ र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। ल 12 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। 12 नम्बर प्रश्नतिर लागौँ है। नेपालको राष्ट्रिय चिन्ह निशान छाप कहिले निर्धारित गरियो भनेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, नेपालको राष्ट्रिय चिन्ह निशान छाप कहिले निर्धारण गरियो? 2077 जेठ 31, 2064 साउन 18, 2063 पौष 15, 2011 पौष 6। नेपालको राष्ट्रिय चिन्ह निशान छाप कहिले निर्धारण गरियो भनेर चारवटा विकल्प दिएको छ है। ल यसको सही विकल्प भनेको चाहिँ 2063, यसै गरेर पौष 15 गते। 2063 पौष 15 भनेका साथीहरूको मिलेको छ। अब कतिपय साथीहरू साउन 18 भन्नुभयो। साउन 18 गते 2064 भनेको राष्ट्रिय गान। हेर्नुहोस् त, नेपालको राष्ट्रिय गान चाहिँ साउन 18 गते हो। 2064 साउन 18 गते राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान छ नि हो। हाल नेपालको राष्ट्रिय गान चाहिँ कहिले निर्धारित गरिएको हो त? राष्ट्रिय गान निर्धारित अथवा चाहिँ राष्ट्रिय गान घोषणा भन्न सक्छ 2064 साउन 18 गते। र 2019 पौष 6 गते सुरुवात भएको राष्ट्रिय झन्डा है, 2019 पौष 6 गते अहिलेको जुन राष्ट्रिय झन्डा कहिले घोषणा गरियो त? राष्ट्रिय झन्डा भनेको चाहिँ राष्ट्रिय झन्डा है, राष्ट्रिय झन्डा चाहिँ पौष 6 गते हो। तपाईँलाई राष्ट्रिय चिन्ह निशान छापको कुरा गरेको छ 63 पुस 15 गते, 2063 पुस 15 भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प 2063 पुस 15 गते। ल 13 नम्बर प्रश्नतिर लागौँ है त। ल हेर्नुहोस्, 13 नम्बर प्रश्न युरोपेली सङ्घ इयुबाट क्वेसन सोधेको छ। युरोपियन युनियन, युरोपेली सङ्घ, युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो भनेको छ। अप्सन नम्बर 1 राज्य प्रमुखको बैठक, अप्सन नम्बर 2 युरोपेली संसद, अप्सन नम्बर 3 युरोपेली परिषद, अप्सन नम्बर 4 युरोपेली आयोग है। युरोपेली सङ्घको सर्वोच्च अड्डा कुन हो अथवा सर्वोच्च निकाय कुन हो त? राज्य प्रमुखको बैठक, युरोपेली संसद, युरोपेली परिषद र युरोपेली आयोग। युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो भनेको छ है त। हिजो चाहिँ लाइभ भएन सर भन्नुभएको छ। हिजो लाइभ भयो, हिजो चाहिँ हाम्रो युट्युबबाट मात्रै भएको थियो, हिजो चाहिँ लाइभ भयो है।
हिजो लाइभ युट्युबबाट हिजो चाहिँ समसामयिक मात्र भएको थियो, कोही साथीहरू छुट्नु भएको छ भने तपाईँहरू चाहिँ गएर युट्युबमा हेर्नु होला। समसामयिक चाहिँ हिजो समसामयिक भएको थियो। युरोपेली सङ्घको सर्वोच्च अङ्ग अथवा चाहिँ अड्डा अथवा चाहिँ आयोग अथवा तपाईँलाई सर्वोच्च निकाय जुनसुकै सोध्न सक्छ। यसको सही विकल्प भनेको युरोपेली परिषद, जसलाई हामी युरोपेली सङ्घको युरोपियन युनियनको मन्त्री परिषदका रूपमा पनि लिन्छौँ। युरोपेली परिषद is the correct answer. युरोपेली परिषद भनेको युरोपेली सङ्घको अथवा युरोपियन युनियनको सर्वोच्च अङ्ग युरोपेली परिषद हो है। ल, युरोपेली परिषद भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, अर्को प्रश्नतिर लागौँ। आजको लागि 14औं नम्बर प्रश्न के भनेको छ? नेपालमा प्रजातन्त्रको स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 बेलायत, अप्सन नम्बर 3 फ्रान्स, अप्सन नम्बर 4 चीन। यो चाहिँ शिक्षक सेवा आयोगले सोधिसकेका क्वेसन हो है। नेपालको प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो भनेको छ है त। अप्सन नम्बर 1 is रुस, अप्सन नम्बर 2 is बेलायत, अप्सन नम्बर 3 is France, option number 4 is चीन। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हामी हरेक हप्ताको बिहिबार चाहिँ करेन्ट अफेयर समसामयिक चाहिँ छलफल गर्छौँ हैन, त्यो तपाईँलाई थाहा छ। अब हेर्नुहोस् है, प्रश्नले नेपालको प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो भनेको छ। You square IFC भनेर हामीले पढेको हो। यो भनेको चाहिँ पहिलो पाँचवटा मुलुकहरू हुन्। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो पाँचवटा मुलुकहरूलाई चाहिँ हामीले के भन्छौँ? You square IFC भनेर भन्छौँ। त्यो भनेको युके बेलायत, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक युके हो। अर्को you square, अर्को युबाट युएसए अमेरिका, अमेरिका भनेको दोस्रो हो। आईबाट इन्डिया, इन्डिया भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने तेस्रो हो। याप भनेको फ्रान्स, फ्रान्स भनेको चाहिँ के हो त? चौथो हो भने सी भनेको चाइना भनेको के हो त? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पाँचौँ हो। प्रश्नले प्रजातन्त्रको स्थापना पछिको पहिलो भनेको छ। युके, युएसए, इन्डिया र फ्रान्स, यो चारवटा जुन मुलुकहरू छन् यो चारवटा मुलुक भनेको प्रजातन्त्रको स्थापनाभन्दा अघि है, प्रजातन्त्रको अघि अर्थात् 2007 सालभन्दा अघि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुकहरू कतिवटा थिए भनेर सोध्ने चारवटा थिए। त्यो चारवटा भनेको यिनै हो, युके बेलायत, युएसए अमेरिका, इन्डिया भारत र फ्रान्स। फ्रान्स भइहाल्यो, अमेरिका, यसै गरेर चाहिँ बेलायत, इन्डिया र फ्रान्स। यो भनेको प्रजातन्त्र अघि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने चारवटा रहेछन्। तर प्रजातन्त्र पछिको पहिलो भन्ने बित्तिकै अब के भयो त? चाइना भयो। त्यो कारणले गर्दा चीन is the correct answer. बुझिन्छ मैले भनेको कुरा बुझ्नुभयो साथीहरू? तपाईँलाई प्रश्नले प्रजातन्त्र स्थापना पछि भनेको छ। यो चारवटा त के हो त? प्रजातन्त्र स्थापना अघि नै नेपालसँग दौत्य सम्बन्ध कायम गरे, पछिको पहिलो भनेको के हो त? चाइना भयो अथवा नेपालसँग दौत्य सम्बन्ध गर्ने पाँचौँ र यसै गरी प्रजातन्त्रको पछिको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने मुलुक चाइना, चीन is the correct answer. ल, चाइना चीन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल, युट्युब माध्यमबाट जोडिनुभएका सम्पूर्ण साथीलाई धन्यवाद। यति छोटो समयमा 85,000 सब्सक्राइब पुर्याउनु भएको छ। यसरी नै छिट्टै 100K subscribe चाहिँ देख्न पाइयोस्। खुसी लाग्यो साथीहरू, धन्यवाद है। ल, 85K सब्सक्राइबको लागि सबैजना सब्सक्राइब साथीहरूलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउटेको जनसङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 750 बढी, अप्सन नम्बर 2 650 भन्दा बढी, अप्सन नम्बर 3 550 बढी, अप्सन नम्बर 4 450 बढी। कहिलेकाहीँ यसरी क्वेसनले मोडिफाई गर्न सक्छ साथीहरू है। र क्वेसनले मोडिफाई गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्न पर्यो भने हेर्नुहोस् है, कहिलेकाहीँ क्वेसनले यसरी मोडिफाई गर्दै गर्दाखेरि चाहिँ अलिकति आइडिया लगाउनु पर्यो। क्वेसन चाहिँ अलिकति अप्सन कुन मिल्दोजुल्दो छ त? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको राउटेको जनसङ्ख्या कति रहेको छ भनेको छ। यहाँ तपाईँलाई एक्ज्याक्ट नम्बरमा दिएको छैन, तपाईँलाई एकुरेट नम्बरमा दिएको छैन, तर राउटेको जनसङ्ख्या कति छ भनेर दिएको छ। 750 बढी, 650 बढी, 550 बढी र 450 बढी भन्यो। यस्तो अवस्थामा सुन्नुहोस् है साथीहरू, यो चाहिँ बागमतीलाई यस्तै टाइपको चाहिँ क्वेसन सोधेको थियो। 2078 सालको जनगणना अनुसार चाहिँ राउटेको जनसङ्ख्या एक्ज्याक्ट चाहिँ कति छ?
566 जना हो नि। यो 566 जना भनेको 2078 सालको जनगणना अनुसार राउटेको जनसङ्ख्या यो छ। तर अब विकल्प हेर्नुहोस्, तपाईँहरूलाई कतै 566 दिएको छ र छैन, तर 450 बढी, 650 बढी, 550 बढी, 750 बढी भन्यो। यो भन्न खोजेको के हो भने एप्रोक्सिमेटली तपाईँहरूले अब 566 जना भनेर त बुझ्नुभयो, 450 बढी हुन्छ त, 650 हुन्छ, 750 हुन्छ, देख्दाखेरि अलिकति सुइटेबल एन्सर के हुन्छ त 550 बढी हुन्छ। मैले यति मात्रै तपाईँलाई के बुझाउन खोजेको भने यो प्रश्नबाट कहिलेकाहीँ चाहिँ एक्ज्याक्ट नम्बरमा एन्सर नदिएर यसरी चाहिँ क्वेसनले अप्सन दिन सक्छ। यति बेला पनि तपाईँलाई यो तरिकाले बुझ्ने भनेर प्रिपेयर गराउन खोजेको मात्रै हो, नत्र मलाई 566 अप्सनमा राख्न केही पनि गाह्रो थिएन। तर चाहिँ तपाईँहरूले यो कुरा चाहिँ ध्यान दिने है। यसको सही विकल्प भनेको 550 बढी अथवा 566 जना चाहिँ राउटेको जनसङ्ख्या छ। यस्तै टाइपले क्वेसन बागमती 5 लाई सोधिसकेका छ बागमती प्रदेश लोकसेवा आयोगले, त्यही कारणले गर्दा मैले राखेको है त। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला साथीहरू। हिजो यदि कोही साथीहरू है, हिजो कोही साथीहरू चाहिँ लाइभमा हेर्न छुटाउनु भएको थियो भने युट्युबबाट मात्रै लाइभ भएको हो, तपाईँहरू युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र साथीहरूलाई धेरै धेरै धन्यवाद। यति छोटो टाइममा युट्युबमा चाहिँ 85K है, 85K subscribe पुर्याउनु भएको छ। यो 85K भनेको 85,000 सब्सक्राइब भनेको चाहिँ मेरो लागि धेरै ठुलो हो, 85,000 सब्सक्राइब। त्यसका लागि धेरै धेरै धन्यवाद सबै सब्सक्राइब गर्नुभएका साथीहरूलाई धन्यवाद। यदि कोही साथीले सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गर्नुहोला। हामी प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक मात्रै गर्छौँ युट्युबबाट, तपाईँहरू युट्युबमा जोडिने र साथसाथै चाहिँ हामी छिट्टै यो 85K लाई चाहिँ 100K पुर्याएर छिट्टै सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ है साथीहरू। ल ओके, त्यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ र अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी 9:15 बजेको समयमा महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू भइरहेको छन् भन्ने कुरा जानकारी दिन पर्यो। मैले अघि पनि भने साथीहरू, एम्बिसन गुरु मार्फत तपाईँहरूको लोकसेवा तथा शिक्षक सेवाका, शिक्षक सेवा अन्तर्गत प्रावि, निभावी, मावि अथवा आधारभूत र माध्यमिक तह र लोकसेवा आयोगको नासु, खरदार अफिसर, ब्याङ्किङको, संस्थानको विभिन्न विभिन्न पत्र र तहका तपाईहरुको भौतिक माध्यमबाट र अनलाइन दुवै माध्यमबाट तयारी कक्षाहरू भइरहेको छ। काठमाडौँमा भौतिक कक्षा लिने इच्छुक साथीहरूले चाहिँ तपाईहरुलाई एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा स्वागत छ भने अनलाइनबाट तयारी कक्षा लिन चाहनुहुन्छ भने यहाँ तपाईलाई क्युआर कोड दिएको छ। यो क्युआर कोड स्क्यान गरेर तपाईहरुले चाहिँ एप डाउनलोड गर्न सक्नुहुनेछ र एप डाउनलोड गरेर आफूलाई आवश्यक पर्ने लोकसेवा शिक्षक सेवाका विभिन्न कोर्सहरू पर्चेज गर्न सक्नुहुनेछ है त। र यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। के छ साथीहरू, बुझिँदैछ नि है? केही कुरा सिकेको जस्तो अनुभूति भइरहेको छ कि के छ? ल भन्नुहोस् त। ल हामी अझै नयाँ नयाँ प्रश्नहरू ल्याउनेछौँ, अझै सम्भावित प्रश्नहरू छलफल गर्नेछौँ है। त्यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। ल आजलाई मैले यति नै गरेँ, अब रिजल्ट हेरौँ है त। आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 550 बढी भन्ने कुरा बुझ्न पर्यो है। ल सबैजना साथीलाई मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। र आजको लागि विनर हुन सफल हुनुभएको छ विष्णुराज ढकालजी, यहाँलाई बधाई छ विष्णुजी, 15वटामा 15वटै प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा हुनुहुन्छ ओम प्रकाश चौधरीजी, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा हुनुहुन्छ विकासजी, यहाँलाई पनि बधाई छ। लगायत सहभागी जनाउनु हुने, सुनेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै बधाई। जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ एकदमै सफलताको शुभकामना। भोलि शनिबार चाहिँ तपाईँहरूको फिडब्याक सेसन हुँदैन, पर्सि आइतबार पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।